नमस्ते, म या सुमन, तपाईँ सबैलाई एससी कम्प्युटरमा चाहिँ स्वागत छ। आज हामीले चाहिँ यो एससी कम्प्युटरमा यो एउटा टक सो लिएर आएर चाहिँ आएका छौँ। अनि यो यसमा चाहिँ हामीले चाहिँ यो अब इथिकल ह्याकिङको बारेमा चाहिँ कुराहरू हामी अब यसमा चाहिँ हामी चाहिँ गर्छौँ। यहाँ चाहिँ हाम्रो एकजना स्टुडेन्ट हुनुहुन्छ महेश, उहाँको आफ्नो बारेमा र उहाँले जुन यो कोर्स गर्नुभयो इथिकल ह्याकिङको, त्यसको बारेमा चाहिँ हामीले चाहिँ अब उहाँसँगै हामी चाहिँ केही हामी प्रश्नोत्तर हामी चाहिँ अब गर्नेवालामा छौँ। अब तपाईँलाई पनि अब यो इथिकल ह्याकिङमा अब करियर बनाउन मन लागेर होला, अब के हो कसो हो के पढ्ने भन्ने कुराहरू त्यस्तो मनमा चाहिँ प्रश्नहरू उठिरहेको होला। त्यसको पनि अब हामी मोटामोटी रूपमा चाहिँ यही टक सोको मार्फतबाटै त्यो पनि अब हामी तपाईँको चाहिँ प्रश्नको उत्तर पनि हामी दिन चाहिँ हामी कोसिस गर्छौँ। र आज चाहिँ हाम्रो महेशको चाहिँ कस्तो भयो त यो इथिकल ह्याकिङको जर्नी, त्यसको बारेमा चाहिँ अब हामी चाहिँ यो टक सो अब हामी चाहिँ यो सुरुवात गरौँ। ल, त्यो भन्दै म चाहिँ महेशलाई हाम्रो यो एससी कम्प्युटरको टक सोमा चाहिँ के अरे स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार नमस्कार।
अब तपाईँ अहिले हालसाल काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ?
चाहिँ अहिले म काठमाडौँको कपनमा बस्छु।
कपनमा।
हजुर।
अनि तपाईँले चाहिँ केही अहिले रिसेन्टली केही कामहरू अथवा जब छ?
अहिले म चाहिँ भाटभटेनीमा सेल्समा काम गर्दैछु।
ए, भाटभटेनीमा चाहिँ अब तपाईँले सेल्समा चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर,
भनेपछि अनि तपाईँलाई चाहिँ मेनली होइन अब के अरे यो इथिकल ह्याकिङमा चाहिँ इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो यो? अब तपाईँ त भाटभटेनीमा सेल्समा हुनुहुँदो रहेछ, अब त्यसमा सेल्समा बसेको मान्छे मतलब एक्कासी यो इथिकल ह्याकिङमा चाहिँ इन्ट्रेस्ट कसरी जाग्यो?
मलाई चाहिँ अब त्यो फिल्ममा अब टक्क अब कसले कसले ह्याक गरेको देखाएको छ होइन, त्यसकै इन्ट्रेस्ट अब कसले ह्याक गरेको, कसले अब सर्भर कसले त्यो पुरै चलाएको, पुरै ह्याक गरेको देखाएको, त्यो इन्ट्रेस्ट भएको छ।
ए, मतलब मुभीबाट तपाईँ चाहिँ मतलब यसमा अलिकति इन्सपायर्ड हुनुभयो, अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ यसमा पनि अब गर्नु छ भन्ने कुराहरू चाहिँ तपाईँलाई त्यस्तो मनबाट आयो।
हजुर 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 अँ।
अब तपाईँको चाहिँ मेन चाहिँ अहिले एकाडेमिक क्वालिफिकेसन चाहिँ कति छ, कतिसम्म पढ्नुभयो?
मैले चाहिँ सर अब 10 पास गरेर मात्र 11 मात्रै स्टार्ट गरेको छु, स्टार्ट।
ए, भनेपछि 10 पास भएर 11 चाहिँ के अरे स्टार्ट गरेर चाहिँ के अरे छोड्नुभयो कि कम्प्लिट गर्नुभयो? मतलब +2 चाहिँ?
मैले बिचमा छोडेँ सर।
ए, बिचमा चाहिँ तपाईँले छोड्नुभयो। अब त्यसको मतलब समथिङ यदि यहाँ हामीलाई पनि हल्का फुल्का सेयर गर्न सक्नुहुन्छ भने केही भन्न सक्नुहुन्छ कि मतलब किन तपाईँले चाहिँ छोड्नुभयो?
हजुर। मेरो चाहिँ अब 11 पास गरेको, 11 क्लास सुरु गरेर गरेँ। मेरो अब त्यो फ्यामिली अब रेस्पोन्सिबिलिटी आफ्नो काँधमा परेर चाहिँ छोडेको छ।
ए, मतलब आफ्नो अलिकति फ्यामिलीको समस्याको कारणले गर्दाखेरि चाहिँ तपाईँले अब तर पढ्न चाहिँ तपाईँलाई चाहिँ एकदम मन चाहिँ पर्छ होइन, मन चाहिँ छ, तर अब आफ्नो फ्यामिलीको मतलब समस्याको कारणले गर्दाखेरि अनि अब तपाईँलाई चाहिँ अब पढ्दा पढ्दै पनि परिवारको चाहिँ एउटा चाहिँ जिम्मेवारी आएको कारणले गर्दाखेरि तपाईँ चाहिँ मतलब त्यही भएर तपाईँ चाहिँ अनि अब गाउँबाट तपाईँ चाहिँ यहाँ घरबाट तपाईँ चाहिँ यहाँ काठमाडौँ आउनुभएको?
मन छ। हो हो।
ए, भनेपछि अनि तपाईँको चाहिँ घर चाहिँ कता हो त?
मेरो घर चाहिँ धनकुटा हो सर।
ए, धनकुटामा। मतलब 11 पनि त्यहीँ हुँदा हुँदै तपाईँ पढ्नुभएको 11 पनि?
होइन होइन सर, म यता यहाँ काठमाडौँ आइपुगेर पढेको।
ए, काठमाडौँ मतलब 10 सकाएर अनि यहाँ आउनुभयो, यहाँ मतलब पढिरहेको नै हुनुहुन्थ्यो, तर बिचमा फ्याट्टा लाएर चाहिँ तपाईँले काठमाडौँमा पढ्दा पढ्दै तपाईँले छोड्नु अवस्था आयो।
अँ।
त्यसपछि अब तपाईँ आफ्नै काममा भाटभटेनीमा बिजी हुनुभयो अब सेल्समा होइन त? भनेपछि अनि तपाईँले चाहिँ अनि यो जुन एससी कम्प्युटरको बारेमा चाहिँ तपाईँले चाहिँ मतलब कसरी थाहा पाउनुभयो त?
मलाई चाहिँ अब जब मलाई चाहिँ नि त अब त्यो फिल्ममा ह्याकिङ गरेको चाहिँ देखेँ होइन, अब त्यो हेरेर मलाई अब त्यस्तै म त्यस्तै मलाई गर्नु मन लाग्यो सर।
हजुर। हजुर।
अनि त्यस्तै गर्नु मन लाग्यो। अनि त्यो हेरेर मैले चाहिँ अब त्यो अब युट्युबमा ह्याकिङ कोर्स हेर्दै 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 तपाईँ सट्ट पछि त्यो एससी कम्प्युटर भन्ने नाम आयो क्या युट्युब च्यानल।
ए, हजुर हजुर।
अनि टक्क त्यसो भए पुरै प्र्याक्टिकल देखेको सर। त्यो
ए, मतलब त्यो च्यानलमा चाहिँ तपाईँले एससी कम्प्युटरको युट्युब च्यानलमा गएर चाहिँ तपाईँले चाहिँ मतलब देख्नुभयो, पुरै त्यसमा चाहिँ भिडियोहरू चाहिँ तपाईँले चाहिँ देख्नुभयो।
हजुर। अँ अँ
अनि त्यसपछि तपाईँलाई चाहिँ अनि अब यहाँ हामी कहाँ आएर चाहिँ अब एससी कम्प्युटर पनि गएर यसो बुझौँ के रहेछ कसो रहेछ डिटेल भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यो हिसाबले थाहा पाउनु भएन। भनेपछि तपाईँले चाहिँ यो एससी कम्प्युटरको चाहिँ जुन यो भिडियो सर्च चाहिँ कुन यो कोरोनाको बेलामा चाहिँ गर्नुभएको थियो कि? किनभने भाटभटेनीमा त तपाईँको काम अनुसार त पढ्न त भ्याउनु नपर्ने हो होइन, किन भन्दाखेरि चाहिँ अब एनी टाइम तपाईँ बिजी हुनुहुन्छ होइन, भने अब त्यही टाइमकै बेलामा?
म चाहिँ जब सर त नि त्यो अब कोरोनाको टाइम हो होइन, जब त्यो अब कोरोना टाइम हो, तर अनि पुरै लकडाउन क्या सर यहाँ, पुरै लकडाउन हो। अनि त्यही टाइममा मैले अब मैले के गर्नु, अब केही पनि छैन। अनि त्यो अब त्यो चाहिँ टक्क अब युट्युब हेर्दै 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 तपाईँको सर पाएको तपाईँको
ए भनेपछि अब लकडाउन भयो, त्यसपछि अब सर्च इन्ट्रेस्ट थियो पहिल्यैदेखि पढाइमा, अब त्यो हिसाबले चाहिँ अनि तपाईँले यता गर्नुभयो नि त।
हजुर हजुर हजुर, हजुर।
भनेपछि अब तपाईँको चाहिँ अहिलेको चाहिँ अब तपाईँले चाहिँ अब यहाँ अब सबैलाई एउटा जानकारी पनि दिन्छु कि उहाँले चाहिँ यहाँ हाम्रो CEH होइन, सर्टिफाइड इथिकल ह्याकर पनि उहाँले चाहिँ कोर्स पुरै कम्प्लिट गर्नुभएको छ 5.5 महिनाको। अनि त्यसपछि अब अहिले उहाँको चाहिँ हालसाल उहाँले फेरि एउटा कोर्स रेड टिमको कोर्स पनि उहाँले चाहिँ लिएर चाहिँ अहिले चाहिँ उहाँले चाहिँ अगाडि बढ्दै गर्नुभएको छ, पढ्दै गर्नुभएको छ। धेरै राम्रो चाहिँ उहाँले पढाइ गर्नुभएको छ होइन, यहाँसम्म आउनुभयो र त्यसपछि सर्टिफिकेट पनि प्राप्त गर्नुभएछ CEH चाहिँ होइन। त्यसको लागि पनि म तपाईँलाई चाहिँ एकदम बधाई दिन चाहन्छु, तपाईँको त्यो मेहनतको फल हो होइन।
Thank you sir.
अब तपाईँको चाहिँ योजना के छ त? अब तपाईँको जुन अब CEH सक्यो, अब रेड टिम पनि चालु छ, अब यसपछि तपाईँले के गर्नु चाहनुहुन्छ लाइफमा?
अब म चाहिँ सर अब यही फिल्डमा सर म चाहिँ अब कन्टिन्यू लाग्ने मन लाग्छ सर।
अब चाहिँ अब मेन अब तपाईँको अब 11 12 पछि भनौँ न, अब ब्याचलर तपाईँले अब पढ्न सक्नु भएन, आफ्नो सबैको आफ्नो आफ्नो छ समस्या होइन।
अँ अँ अँ
भनेपछि अब यसमा तपाईँले चाहिँ अब के अरे अब इथिकल ह्याकिङमै तपाईँ कन्टिन्यू गर्न चाहनुहुन्छ होइन त।
अँ अँ सर।
भनेपछि अब धेरैजनाको यहाँ प्रश्न पनि छ कि नेपालमा होस् होइन अथवा नेपालबाट बाहिर कन्ट्रीमा होस् होइन, चाहिँ इथिकल ह्याकिङको स्कोप छ कि छैन भनेर कतिजनाले मलाई पनि फोनमा भन्नुहुन्छ, यहाँ पनि अब आउनुहुन्छ इन्क्वायरी गर्नलाई, डिटेल्स लिनको लागि।
अँ
उहाँहरूलाई चाहिँ त्यही छ कि स्कोप छ कि छैन होला त, नेपालमा भए पनि विदेशमा भए पनि। अब कतिजनाको चाहिँ के हुन्छ भने +2 सकेपछि इथिकल ह्याकिङ पढ्ने अनि विदेशमा गएर काम गर्ने होइन। अनि कतिजनाको चाहिँ के हुन्छ भने अब तपाईँको अनि नेपालमै बसे पनि के गरौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ भने दुवैजनाकोमा के छ भन्दाखेरि एउटा मनमा प्रश्न के आएको छ, स्कोप। भनेपछि तपाईँले त पढ्नु नै भइसक्यो होइन, त्यो हिसाबले के त भन्दाखेरि चाहिँ तपाईँकोबाट के तपाईँ त पढिसकेको मान्छे हो होइन, भनेपछि स्कोप चाहिँ होला कि नहोला, नेपाल होस् अथवा कुनै विदेशमा होस्?
सर यसको चाहिँ अब स्कोप छ, जता पनि छ, स्कोप छ।
हजुर
तपाईँ यसको चाहिँ तपाईँको वर्ल्ड वाइज छ, वर्ल्ड वाइज छ।
हजुर, भनेपछि अब त्यही स्कोप तपाईँले पनि होइन पढ्दाखेरि त्यही केही न केही यसमा त स्कोप देख्नुभयो, त्यो अनुसार तपाईँले पनि आफ्नोमा चाहिँ अब म यसलाई किन अगाडि बढाउने त होइन, केही न केही छ नि त यसभित्र पनि, केही न केही तपाईँले यसबाट फाइदा लिन सक्नुहुन्छ भनेर तपाईँले के गर्नु भइरहेको छ त, यसलाई कन्टिन्यू गर्नु चाहिँ भएको छ।
हो कन्टिन्यू गर्नु सर।
नभए तपाईँले पनि त अब फेरि यहाँ अब अहिले लगभग तपाईँको चाहिँ समस्या पनि घरको अब समाधान भइ नै सकेको छ, प्लस अब तपाईँले अब यहाँ जब पनि राम्रै ठाउँमा छ, त्यो हिसाबले अहिले तपाईँ त ब्याचलर अथवा +2 कन्टिन्यू गर्न सक्नुहुन्थ्यो, तर तपाईँले उतापट्टि नगइकन इथिकल ह्याकिङमै अब म यसमै लाग्छु भनेको अर्थ पनि त्यही जनाउँछ कि यसमा चाहिँ के त स्कोप चाहिँ हाम्रोमा चाहिँ छ।
छ छ।
अनि प्लस अब सबैजनाको जानकारीमा म अर्को पनि के थप गर्छु भन्दाखेरि तपाईँको यहाँ चाहिँ अब अहिले भ्याकेन्सी पनि यहाँ चाहिँ के त खुली नै रहेको छ नेपालभित्र होइन, अब नेपालभन्दा बाहिर त छँदै छ भने अब अहिले के त भन्दाखेरि चाहिँ भ्याकेन्सीहरू पनि खुलेको छ होइन। भनेपछि अब तपाईँको चाहिँ के छ अब योजना? अब तपाईँले चाहिँ यहाँ धेरै राम्रोसँग लगाएर चाहिँ यो पढ्नुभयो होइन, अब विदेशै जाने हो कि नेपालमै के गर्ने हो अथवा त्यो के गर्ने विचारमा छ तपाईँको?
म चाहिँ अब बाहिर गएर म चाहिँ काम गर्दै पढ्दै पनि गर्छु। अब कन्टिन्यू गर्ने यसमा कन्टिन्यू
भनेपछि अब के विदेश जान चाहनुहुन्छ कि नेपालमै?
बाहिर गर्छ, बाहिर अब सुरुमा बाहिर गरेँ अनि यहाँ आएर फेरि कन्टिन्यू गर्ने
ए भनेपछि अब बाहिर जाने तपाईँको चाहिँ मतलब सोच बनाउनु भयो होइन।
सोच छ।
अब योभन्दा अगाडि तपाईँ ठ्याक्कै यो जुन कोर्स लिनुभन्दा अगाडि चाहिँ तपाईँले के भन्नु भन्दाखेरि तपाईँलाई मतलब केही फेरि कन्टिन्यू पढाइ कन्टिन्यू गर्छु भन्ने सोच आइरहेको थियो कि अथवा विदेश जान्छु भन्ने किसिमको त्यस्तो सोच चाहिँ आएको थियो कि थिएन? जब तपाईँ यहाँ आउनुभन्दा अगाडि, यो पढ्नुभन्दा अगाडि, कोर्स पढ्नुभन्दा अगाडि चाहिँ म विदेश जान्छु अनि त्यसो विदेशमा गएर काम गर्छु, म यो जब चाहिँ अब म पछि छोडेर म जान्छु भन्ने त्यस्तो खालको चाहिँ तपाईँलाई त्यस्तो सोच आएको थियो पहिला?
पहिला मलाई सोच त यही फिल्डमा मलाई सोच छ आएको छ कन्टिन्यू गर्नु आएको, तर पहिला त मलाई कस्तो अब यस्तो कुनै प्लेटफर्म कुनै थिएन सर। अब कहीँ अब कोर्सै भएको थिएन कि, अब राम्रो ठाउँै थिएन कि सर।
ए हजुर
टक्क म त्यहाँदेखि अब त्यो युट्युब सर्च गर्दा गर्दा टक्कै टक्कै मैले ट्याक्कै पाएको सर त्यहाँ।
हजुर, भनेपछि तपाईँलाई अझै CEH सर्टिफाइड इथिकल ह्याकिङ जुन यो हाम्रो चाहिँ कोर्स छ त्यसले अझै तपाईँलाई कन्फिडेन्ट पनि बढाइदियो, जस कारणले गर्दाखेरि अब पहिला अब तपाईँलाई चाहिँ अब सोच भए पनि नभए पनि अब अहिलेकोमा चाहिँ अब म गर्न सक्छु भनेर अब तपाईँलाई चाहिँ विदेश जान पनि इन्ट्रेस्ट भयो होइन।
हजुर बढाइ बढाइ भयो सर।
भनेपछि अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब यो सबै कोर्स भ्याएको अनुसार यहाँ के प्रश्न आउँछ भन्दाखेरि चाहिँ यो मतलब यो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि चाहिन्छ कि चाहिँदैन, नेटवर्किङ पनि यो चाहिँ चाहिन्छ कि चाहिँदैन, अथवा अरू केही अन्य कुराहरू पनि चाहिन्छ कि चाहिँदैन, इभन अब सिस्टमकै कुरा भयो होइन, ल्यापटप कस्तो किन्ने भन्ने कुराहरू अब अहिले त्यो चाहिँ पछि नै कुरा गरौँला। अब मेन चाहिँ अब तपाईँले चाहिँ के भन्नु भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा चाहिँ तपाईँको चाहिँ नेटवर्किङ होइन, अब यो फिल्डमा चाहिँ कस्तो चाहिन्छ कि छैन तपाईँले चाहिँ, किनभने तपाईँले चाहिँ अब तपाईँको पढ्दाखेरि होइन त्यो अनुभव अनुसार चाहिँ यो के भन्न चाहनुहुन्छ, अब जो जो चाहिँ यो जो इन्ट्रेस्ट हुनुहुन्छ यो पढ्नको लागि होइन भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि प्रोग्रामिङ अथवा नेटवर्किङ यो चाहिँदो रहेछ कि चाहिँदो रहेनछ कि, अथवा नभएर पनि ट्रेनिङ गर्न मिल्छ कि के हो यो त्यो चाहिँ अब एकचोटि तपाईँले यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्।
प्रोग्रामिङ तपाईँको यहाँ यसमा सर चाहिन्छ, अलि चाहिन्छ, अलिअलि कन्सेप्ट चाहिन्छ, कन्सेप्ट चाहिन्छ, कन्सेप्ट चाहिन्छ अलिअलि।
अनि त्यसपछि नेटवर्किङ,
त्यो पनि सर चाहिन्छ, अलिअलि चाहिन्छ,
ओके भनेपछि नेटवर्किङ र प्रोग्रामिङको कन्सेप्ट त चाहियो होइन, किनभने हामीले काम गऱ्यो भने नेटवर्कमै गर्ने हो, एप्लिकेसन पनि तपाईँको समथिङ अब केही न केही प्रोग्रामिङ ल्याङ्ग्वेजले बनेको चिज भएर कन्सेप्ट त चाहियो होइन।
चाहियो।
तर अब के छुट्टै पढ्नु पर्ने रहेछ कि के रहेछ, मतलब कोही कोही जो धेरैजना मान्छे छुट्टै पढ्नु पनि भएको छ कि छुट्टै पढेर अनि ह्याकिङ पढ्छु भन्ने मान्छेहरू पनि हुनुहुन्छ यहाँ चाहिँ होइन। भनेपछि अब के छुट्टै पढेर यो इथिकल ह्याकिङ पढ्ने कि के रहेछ?
सर त्यो चाहिँ सर त्यो छुट्टै होइन सर, सबै त्यसमा त्यो एज ह्याकिङ कोर्समा सबै
भनेपछि अब जति पनि हाम्रो चाहिँ अब काहीँ प्रोग्रामिङ चाहियो होला, काहीँ नेटवर्किङ चाहियो होला, सबै हाम्रो जुन यो सिएस तपाईँले जुन यो अहिले पढ्नुभयो कोर्स त्यसमै सबै चाहिँ सबै छ, सबै मिलाएको छ।
सबै छ।
मतलब तपाईँले भनेअनुसार चाहिँ बाहिर पढेर आउनु परेन होइन।
पढ्ने पढ्ने।
भनेपछि अब बाहिर छुट्टै गएर पढेर अनि त्यसपछि आउनु पऱ्यो। अब अर्को कुरा चाहिँ के भने तपाईँले ठ्याक्कै भन्नुभयो कि 11 यहीँ काठमाडौँमा पढ्दा पढ्दै मैले चाहिँ अब छोडेँ अनि त्यसपछि मैले जब जोइन गरेँ भनेपछि त्यो बेलामा जब तपाईँ 11 पढ्दै हुनुहुन्छ त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ यो कम्प्युटरको बारेमा कति ज्ञान थियो?
सर म त पुरै म त पुरै सर म जिरो छु, पुरै जिरो थिएँ।
हो भनेपछि तपाईँ मतलब जिरो लेभलको हुनुहुन्थ्यो होइन।
जिरो थिएँ।
भनेपछि त्यो टाइममा तपाईँसँग चाहिँ आफ्नो घरमा चाहिँ ल्यापटप अथवा डेस्कटप कम्प्युटर अथवा के समथिङ के थियो?
मसँग सर के पनि छैन सर।
भनेपछि एकदम जिरो लेभल। अब त्यो बेलामा जब तपाईँले छोडेर काम गर्न लाग्दाखेरि तपाईँलाई चाहिँ एउटा भनौँ बेसिक कम्प्युटर पनि आउँदैन थियो, तर तपाईँले बेसिक कम्प्युटर पढेर यहाँ चाहिँ यो कोर्स लिनुभएको त होइन होइन नि।
जिरो। आउँदैन होइन होइन होइन,
भनेपछि सबै तपाईँले अब बेसिकदेखि लिएर तपाईँलाई चाहिँ नेटवर्किङदेखि लिएर प्रोग्रामिङदेखि लिएर सबै नलेज चाहिँ तपाईँलाई सिएस पढेर नै भयो यसको मतलब होइन।
सबै एकदम। हो सर।
भनेपछि तपाईँलाई चाहिँ यसले यो ह्याकिङको जुन कोर्स पढ्दाखेरि अरू फिल्डको बारेमा पनि तपाईँलाई जानकारी चाहिँ भयो होइन, त्यो भनौँ न होइन।
भयो।
भनेपछि अनि अर्को कुरा चाहिँ तपाईँको अब तपाईँले ल्यापटप पनि किन्नुभयो होइन।
हो।
भनेपछि अब धेरैजना मान्छेले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब कस्तो ल्यापटप किन्ने, कुन ब्रान्डको ल्यापटप किन्ने होइन भन्ने कुरा छ नि, किनभने तपाईँको मार्केटमा धेरै अप्सनहरू छ क्या, अनि धेरै अप्सन भयो भने मान्छे कन्फ्युज हुन्छ। अनि अब तपाईँले चाहिँ अब भनिदिनुहोस् कि कस्तो खालको ल्यापटप होइन, किन अब तपाईँलाई चाहिँ यो 5.5 महिना भयो, यो भर्खर किन्नुभएको पनि ल्यापटप छ, 5.5 महिनाको कोर्समा पनि यो ल्यापटपले दुःख दिएको छैन होइन। त्यसपछि अनि अब अर्को कुरा चाहिँ तपाईँको अब अर्को कोर्स पनि फेरि यसमा तपाईँले अगाडि बढ्दै हुनुहुन्छ भने अब कस्तो खालको ल्यापटप चाहिँ चाहिने रहेछ त?
गरिरहेको छु। त्यही सर, अब ल्यापटप सर त जुन कम्पनीबाट भए हुन्छ, तर यसमा तपाईँको नि अब त्यो अब यति ऱ्याम 4 GB RAM भन्दा बढी भन्नु चाहिँ राम्रो हो। तर
हजुर, अब एउटा भनौँ न ऱ्याम भयो भने अब तपाईँको यो सिस्टममा मिनिमम ऱ्याम कति छ?
मेरो 8 GB RAM छ यसमा।
ओके, भनेपछि तपाईँको यहाँ अहिले ऱ्याम चाहिँ तपाईँको 8 GB छ। त्यसपछि अब तपाईँको चाहिँ एचडिडी छ कि एसएसडी छ?
मेरो एसएसडी छ।
एसएसडी मात्रै छ, एचडिडी छैन होइन।
छैन।
भनेपछि एसएसडी पनि तपाईँको कति छ?
मेरो छ 128 छ।
भनेपछि 128 छ होइन। भनेपछि अब यो भनेको तपाईँको एउटा मिनिमम चाहिँ भयो होइन। भनेपछि अब 8 GB RAM, त्यसपछि 128 एसएसडी ले तपाईँले यो पुरै चाहिँ अनि के अरे यो काम गर्यो, अहिलेसम्म केही एरर आउने, स्लो हुने अथवा चाहिँ साथीहरूको हुने आफ्नो नहुने त्यो समस्या छैन।
हजुर। छैन।
हुँदा हुँदा रेड टिममा पनि एकदम राम्रोसँग लगाएर चाहिँ यसले चाहिँ काम दिइरहेछ। अनि ब्रान्ड चाहिँ तपाईँको चाहिँ लिनुभएको रहेछ होइन।
लिनु भयो हो सर।
भनेपछि अनि अब यहाँ चाहिँ जसले यो भिडियो हेर्नुभएको छ उहाँले पनि अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मेन चाहिँ अब यो एउटा मेसेज म सबैलाई क्लियर गरिदिन्छु, यो कुन के लिने ल्यापटपमा चाहिँ म के क्लियर गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ यो सफ्टवेयर अनुसारको ऱ्यामहरू लिनुपर्ने हुन्छ। अब तपाईँको यो चाहिँ अहिलेको हालसालमा चाहिँ यो हाम्रो काली लिनक्सको चाहिँ 2.5 GB हुन्छ।
हो।
अनि 2.5 GB को अपरेटिङ सिस्टम चाहिँ हाम्रो सिस्टममा अटाउनुको लागि चाहिँ त्यो अनुसारको 4 GB चाहिँ के हो त रेकमेन्ड गर्छ मिनिमम भने 4 GB भनेको इनफ हो 2.5 को लागि, काली लिनक्सको लागि। अब त्यसमा तर हामीले चाहिँ किन 8 GB को लियौँ त यसमा भन्दाखेरि यसमा हामी के गर्छौँ, हामीले चाहिँ भिएमवेयरमा चलाउनुपर्छ। अब भिएमवेयरमा चलाउँदाखेरि फेरि एकचोटिमा के हुन्छ हाम्रो त धेरै सिस्टमहरू खुल्छ, विन्डोज 7 खुलेर आउँछ, सर्भर खुलेर आउँछ, अनि काली लिनक्स पनि खुल्छ। जस कारणले गर्दाखेरि तपाईँलाई के त भन्दाखेरि 8 GB भयो भने एकदम बेस्ट। तर होइन म काली लिनक्स चाहिँ पुरै सिस्टममै राख्छु भने तपाईँको के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यो 4 GB ले पनि तपाईँको चाहिँ अब त्यसले गरिहाल्छ होइन। तर अब भिएमवेयरमा चलाउँछु भन्नुहुन्छ भने तपाईँले 8 GB को गर्नुहोस्। त्यसो अर्को भनेको चाहिँ एसडिडी चाहिँ नराख्नुहोस् होइन, किनभने हाम्रो चाहिँ के अरे यो प्रोसेसिङको काम हुन्छ धेरै जसो, हाम्रो सिपियुले धेरै जसो चाहिँ काम गर्छ। अनि त्यसो कहिलेकाहीँ तपाईँको चाहिँ अब त्यसमा अब हाम्रो चाहिँ एसडिडीको पनि त्यसमा पनि रोल हुन्छ। त्यो भएको कारणले हामीले प्रोसेसिङ पावर आफ्नो एकदम फास्ट बनाउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ त अहिलेको अप्सन अनुसार चाहिँ एसएसडी चाहिँ बेस्ट हुन्छ होइन। अब उहाँको 128 छ, अब कसैलाई 256 राख्न मन लाग्छ भने त्यो पनि ठिक, 512 पनि झनै राम्रो, त्योभन्दा माथि गइन्छ भने झनै राम्रो भयो। तर मिनिमम हुन्छ नि त, मिनिमम 128 मिनिमम ऱ्याम हुन्छ नि त, मिनिमम ऱ्याम भनेको 8 GB होइन। त्यसपछि अब होइन सिस्टममा लाउँछु भन्नुहुन्छ भने 4 GB। अनि त्यो चाहिँ कसरी चाहिँ मैले यो भन्न सकेँ भन्दाखेरि चाहिँ आफ्नो सफ्टवेयर डाउनलोड गर्दाखेरि त्यो सफ्टवेयरको हेर्नुहोस् कति छ, त्यो 2.5 GB छ कि 10 GB छ कि 8 GB छ कि, त्यो अनुसारको अब ऱ्याम क्यालकुलेसन गरेर हामीले के गर्न सक्छौँ, गर्न पनि सक्छौँ होइन।
कति
अनि ब्रान्ड भनेको के हो त, उहाँको लिनुभयो छ, कसैलाई एसर मन पर्ला, कसैलाई के मन पर्ला, जेसुकै लिनुहोस् होइन। तर अब तपाईँको यहाँ फेरि गेमिङ ल्यापटपमा के हुँदो रहेछ, समस्या आउँदो रहेछ होइन। भनेपछि गेमिङ ल्यापटप चाहिँ हामीले परेन, उहाँको जतिको ल्यापटप छ त्यो भयो भने यो पुरै तपाईँले यसमा पढ्न प्लस भोलि गएर प्रोफेसनली काम गर्न पनि यसले हामीलाई दुःख दिँदैन होइन। भनेपछि अनि त्यो हिसाबले तपाईँको पनि के त यहाँ चाहिँ एफसी कम्प्युटरले रेकमेन्ड गरे अनुसार ल्यापटप चाहिँ तपाईँले यहाँ गर्नुभयो होइन। भनेपछि अनि त्योभन्दा अगाडि तपाईँको चाहिँ मोबाइल चाहिँ कस्तो थियो, जस्तो ल्यापटप थिएन, मोबाइल कस्तो थियो?
मोबाइल सर मेरो सर सानो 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 मोबाइल छ सर, त्यो चाहिँ अब एउटा भिडियो पनि सर एउटा राम्रो हेर्सँग हेर्नु नसक्ने, अनि त्यो अब केही गरेन त्यो पुरै ह्याङ हुने सर।
हजुर, ए कुन चाहिँ ब्रान्डको थियो त्यो?
मेरो स्यामसङ ग्यालेक्सी सर।
ए स्यामसङ ग्यालेक्सीको थियो।
हजुर हजुर।
भनेपछि अब त्यो स्यामसङको पहिला पहिलाको फोनहरू थियो, अब भिडियो सिडियो खिच्दाखेरि अनि त्यो हुने खालको थियो होइन। भनेपछि अब चाहिँ त्यस्तो फोन लिएर इभन अब भनौँ न एउटा चाहिँ नर्मल नै व्यक्ति हुनुहुन्थ्यो होइन, तर एउटा मुभीमा इन्सपायर भएर चाहिँ अनि अब तपाईँले यहाँ आएर चाहिँ अब यतिसम्म गर्नु भएकोमा चाहिँ होइन, अब चाहिँ तपाईँको आफ्नो एक्सपिरियन्स चाहिँ तपाईँलाई चाहिँ जुन बेलादेखि तपाईँले यहाँ कल गरेर अनि पढ्नुभयो अनि अहिलेसम्मको एक्सपिरियन्स चाहिँ तपाईँलाई चाहिँ मनैबाट कस्तो लागिरहेको छ यहाँ आएर पढ्दाखेरि चाहिँ? अब धेरै लामो समय भयो नि त, कस्तो भयो तपाईँलाई जर्नी चाहिँ?
सर मलाई सर धेरै धेरै सर यहाँ खुसी छ, धेरै कुरा सर मैले यहाँ अब सर सिक्न पाएँ।
हजुर
अनि मैले चाहिँ यसबाट अब मैले अब यसबाट मैले अब के गर्न सक्छु मैले भनेर जस्तो लाग्यो।
हजुर, भने कन्फिडेन्स लेभल बढ्यो।
बढी सर
अब पनि मैले चाहिँ अब मेरो एकाडेमिक लेभलको पढाइ नभए तापनि होइन, अनि त्यसपछि चाहिँ अनि म के गर्न सक्छु चाहिँ जस्तो लागिरहेछ।
नभए सक्छु सर।
भनेपछि अब त्यस्तै गरेर अब यहाँ हाम्रो भनौँ न, अब यहाँ हाम्रो चाहिँ जुन समाजमा होइन, अब तपाईँको जस्तै समस्या पनि हुने व्यक्तिहरू हुनुहुन्छ। अब के गर्ने लाइफमा, अब चाहिँ कसैको पढाइ छैन, कसैको के छैन, कसैको ग्याप भइरहेको छ होइन, अब कसैको चाहिँ अब विदेशमा जाने एउटा भइरहेको छ कुरा, तर पनि के त भन्दाखेरि चाहिँ अब कसरी गर्ने के गर्ने, अब के न के सिप त हुनु पर्यो होइन। अब तपाईँ जस्तै यहाँ चाहिँ समस्याहरू भएको अरूहरू पनि यहाँ के त भन्दाखेरि चाहिँ हाम्रो समाजमा हुन सक्नुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँले यदि केही मेसेज दिनुभयो भने के दिनुहुन्छ उहाँहरूलाई?
मैले चाहिँ उहाँहरूलाई के दिन चाहन्छु भने अब म जस्तै अब मैले चाहिँ अब म जस्तै अब त्यही अब आफ्नो 8 कक्षा पास गर्ने 10 कक्षा पास गरेर बस्ने मान्छे चाहिँ अब ग्याप भएको मान्छेले अब म अब 10 कक्षा पास गरेँ नि त अब 11 क्लास चाहिँ अब उसले पढ्न सकेन भने तर अब यस्तै फिल्डमा चाहिँ उसले काम गर्न सक्छ।
हो
त्यो भएर ट्याक्क एकचोटि अब पढ्ने आफूले रिसर्च गर्ने अनि एकचोटि यहाँ आएर बुझ्नुपर्छ त्यही भएर।
हजुर, भनेपछि अब सिपमूलक जस्तो अब हाम्रो इथिकल ह्याकिङ होइन, जस्तो अब अरू पनि होला होइन, जहाँ चाहिँ के त भन्दाखेरि मतलब सिप मात्रै हेरेर के तपाईँले चाहिँ चान्स दिने होइन, जुन तपाईँले पनि अब यहाँसम्म त आउनुभयो होइन, भनेपछि त्यो किसिमको चाँडोमा चाँडो त्यसमा चाहिँ आफूले चाहिँ पढेर अनि त्यसपछि अब आफ्नो सबैजनाको सपना हुन्छ, अब त्यसलाई चाहिँ अब उहाँले अब साकार गर्न चाहिँ सक्नुहुन्छ होइन त।
सिक्नु। सक्छु। सक्नुहुन्छ सर, स्योर स्योर।
अनि भनेपछि अनि अरू चाहिँ अब यहाँ तपाईँलाई चाहिँ अब भन्नुपर्दाखेरि जुन तपाईँको यहाँ क्लासहरू भयो होइन, अनि क्लासहरूमा त साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, फेरि साथीहरूको लेभल फेरि तपाईँको भन्दा एकदम माथि हाई लेभलको थियो होइन, पढाइको हिसाब गर्दाखेरि उहाँहरू एकदम हाई लेभल, किन भन्दाखेरि उहाँहरू इन्जिनियर हुनुहुन्थ्यो, इन्जिनियरसँगै बसेर तपाईँ बस्नु भएको थियो, पढ्नु भएको थियो भने तपाईँको त्यो बेलाको अनुभव कस्तो लाग्यो?
हुनुहुन्थ्यो। हुनुहुन्थ्यो। म पढेको
किन साथीहरू एकदम टप लेभलको थियो, कोही कोही इन्जिनियरिङ कलेजका टपरै थिए एकजना त होइन, हाम्रो नारायण घिमिरे, उहाँ के त भन्दाखेरि चाहिँ तपाईँको इन्जिनियरिङ कलेजको टपर थियो।
थिएँ थिएँ। नानीहरू तपाईँहरू
त्यसै गरेर अर्को पनि हाम्रो टपर हुनुहुन्छ रजनीश, उहाँ पनि आफ्नो फिल्डमा उहाँ टपर हुनुहुन्छ।
रजनी
भनेपछि त्यस्तो बिचमा बसेर होइन, अनि तपाईँले के त भन्दाखेरि यहाँ पढ्नुभयो, अनि त्यो बेलाको चाहिँ एकचोटि कस्तो भयो तपाईँको त्यो फिलिङ सबैलाई भनिदिनु न एकचोटि।
सचिन। फिलिङ सर अब जस्तै नै अब उनीहरूले अब मलाई अब सहयोग गर्नुहुन्छ होइन, मैले उहाँलाई अब नआएको मैले सहयोग गर्थेँ।
हजुर हजुर, ए तपाईँले पनि उहाँलाई सहयोग गर्ने।
उहाँहरूले सहयोग म गर्थेँ सर, गर्थेँ।
हजुर हजुर,
अब के हो गर्थेँ, गरेको अहिले पनि अलिक गरिरहेको छु भने त्यो अब
हजुर। ए भनेपछि त्यहाँ उहाँहरूको माझमा सँगैसँगै बस्दा बस्दा तपाईँले पनि बिस्तारै बिस्तारै अब यो कम्प्युटरको बारेमा अब यो सबै कुराहरू बिस्तारै बिस्तारै तपाईँले पनि धेरै कुराहरू जानकारी लिन सक्नुभयो।
सबै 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 सब मिलेर गर्थेँ।
उहाँहरूले पनि धेरै तपाईँलाई सहायता गर्नुभयो, फेरि उल्टो तपाईँले पनि पछि पछि त उहाँलाई पनि तपाईँले पनि सहयोग गर्नुभयो होइन।
मैले सहयोग गरेँ, गरेँ गरेँ सर, गरेँ।
किन भन्दाखेरि कुनै बेलामा एब्सेन्ट हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ अब नजानेको बेलामा चाहिँ अनि के हो महेश भन्दाखेरि तपाईँले पनि
हो, ठ्याक्क मैले दिन्छु सर।
सिकाउनु भयो त्यो लेभलको मान्छेलाई पनि होइन त।
हो सर, हो सर,
भनेपछि त्यो पनि तपाईँको एक किसिमको राम्रै कुरो भयो होइन।
राम्रो सर।
अनि अब अहिले चाहिँ तपाईँले यहाँ चाहिँ अब के अरे अगाडि पढ्दै हुनुहुन्छ, अनि अब तपाईँ पछि पढ्ने जति पनि जना हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब तपाईँ सिनियर हुनुभयो नि त उहाँहरूभन्दा, अब तपाईँ सिनियर हुनुभयो भने अनि यो भर्खर यहाँ चाहिँ यो एफसी कम्प्युटरमा चाहिँ जोइन भएर होइन, जोइन हुनुभएको छ नि होइन, जोइन हुनुभएको मान्छेले चाहिँ कतिजनाले तपाईँको भिडियो हेरेर पनि जस्तो ह्याक लाइक मिस्टर रोबोट भनेर चाहिँ जुन मैले बनाएको छु होइन, त्यो भिडियो चाहिँ मा तपाईँ नै हुनुहुन्छ, त्यसमा पेन ड्राइभबाट तपाईँले के त्यहाँ ह्याकिङ गरेर देखाउनु भएको छ प्र्याक्टिकल्ली होइन। भनेपछि त्यो भिडियो हेरेर पनि कतिजना मान्छे इन्सपायर भएर चाहिँ यहाँ आएर चाहिँ होइन, इभन म पनि के सक भयो भने तपाईँलाई मात्रै भेट्नको लागि पनि मान्छेहरू यहाँ आयो कि। अनि जस्तो एक्जाम्पलमा किसन होइन, उहाँले पनि के त भन्दाखेरि चाहिँ त्यो भिडियो देखेर अनि तपाईँले यहाँ भेट्नुभयो भने चाहिँ अब जुन नयाँ नयाँ मान्छेहरू तपाईँले भेट्नुहुन्छ उहाँको चाहिँ प्रतिक्रिया तपाईँदेखि कस्तो छ त्यो पनि भनिदिनुहोस्।
के छैन। प्रतिक्रिया सबैभन्दा अब उनीहरू त अब धेरै सक हुनुहुन्छ कि मैले अब मैले पुरै गरेको सक्नु, उनीहरू पुरै सक हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
मलाई अब राम्रो भन्नुहुन्छ, मैले अब राम्रो गरेछु भन्नुहुन्छ कि उहाँहरू पुरै सक हुनुहुन्छ कि।
अनि त्यसपछि अब अहिले आएर चाहिँ जति पनि नयाँ मान्छे हुनुहुन्छ तपाईँ जस्तो बन्न खोज्नु भइरहेछ
हो हो हो, यसरी
भनेपछि तपाईँ चाहिँ मुभी हेरेर इन्सपायर, अनि यहाँ नयाँ मान्छेहरू जुन अब युट्युब भिडियोमा चाहिँ हेर्नुभएको छ उहाँ चाहिँ तपाईँदेखि इन्सपायर हो भनेपछि त अब यहाँनिर चाहिँ अब के भयो त भन्दाखेरि यदि चाहिँ के अरे पढाइ नभए पनि होइन एउटा मान्छेले गर्न सक्दो रहेछ भन्ने त यहाँ त तपाईँले त एक्जाम्पल भयो नि त होइन।
हजुर। हो भयो सर, भयो।
तपाईँ भनेको चाहिँ अब छन् कतिजना अब मेरो पढाइ छैन भनेर घर बस्ने मान्छे पनि छन्, कतिजनाको के छ, सबैको आफ्नो आफ्नो समाजमा केही न केही तपाईँको के त भन्दाखेरि छ, तर आफूले कोसिस गर्यो भने काम गर्यो भने त जुनसुकै फिल्डमा पनि स्कोप छ भन्ने कुरा तपाईँले प्रमाणित गर्नुभयो नि। अब यहाँनिर आएर त स्कोप छ छैन भन्दा पनि आफूले गर्ने रहेछ, गरिसकेपछि त काम त पाइहाल्छ नि भन्ने नै रहेछ।
हो सर,
अब तपाईँको पनि भोलि अब गएर त विदेशमै जाने पनि तपाईँको त्यत्रो ठुलो आँट आयो होइन, अनि पछि यहाँ पनि कोर्स पनि तपाईँले लिनुभएको छ भनेपछि अब तपाईँ पनि धेरै कुराहरू तपाईँले अब यसमा बुझ्नु भएछ, नेटवर्किङ प्रोग्रामिङ होइन त्यो रहेछ।
हो सर, हो सर, हो सर, हो सर।
भनेपछि अब एउटा चाहिँ तपाईँले रेड टिम पनि पढ्नु भएको छ, अब अलिकति यसमा पनि सबैजनाले एउटा लाइट हामी दिउँ किन रेड टिम भनेको के रहेछ, यो कस्तो खालको कोर्स रहेछ भन्ने पनि अलिक उत्सुकता होला। भनेपछि तपाईँले चाहिँ अहिले रेड टिममा चाहिँ के के कुराहरू सिक्दै हुनुहुन्छ?
रेडियो तपाईँको अब यो चाहिँ अब पुरै प्रोग्रामबाट गर्ने हो सर चाहिँ। अनि त्यो भएर तपाईँको अब त्यो अरूको तपाईँ हामीले चाहिँ अब त्यो अब यति बेला के अरे सिएसमा हामीले त्यो अब टुलबाट पुरै अरू टुललाई डाउन गरेर गर्ने थियो होइन। तर रेडियोमा त तपाईँ अब पुरै आफूले पुरै कोडिङ गरेर आफूले टुल बनाएको क्या सर।
हो, भनेपछि अब सिएसमा चाहिँ अब हामीले चाहिँ अब मोटामोटी रूपमा अब हामीले हेर्दाखेरि चाहिँ अब धेरै जसो अब हामीले चाहिँ सफ्टवेयरहरू चलाउँछौँ, एप्लिकेसनहरू चलाउँछौँ होइन। त्यसको माध्यमबाट नै हामीले चाहिँ अब पेन टेस्टिङ मतलब मेन भनेको इथिकल ह्याकिङ भने एट्याक गर्ने हो, हामीले सिस्टममा एट्याक गरेर बग निकाल्ने हो, त्यो अनुसार अनि कम्पनीलाई रिपोर्ट गरेर कम्पनीले त्यो बगलाई फिक्स गर्ने हो। अब रेड टिममा चाहिँ त्यही टुल अथवा त्यही म्यालवेयरलाई चाहिँ आफैले बनाउने भनेपछि त्यो बनाउँदा फेरि के गर्नु पर्यो, अब रेड टिममा चाहिँ कोडिङ गर्नु पर्यो।
हजुर, आफै बनाउने, आफै कोडिङ गर्ने, पुरै कोडिङ
भनेपछि अब कोडिङ पनि गर्न सक्नुहुन्छ।
गर्ने।
ल भनेपछि अब एउटा तपाईँको भनौँ न एकदम तपाईँको चाहिँ पहिला हेर्ने हो भने एउटा चाहिँ बेसिक कम्प्युटर नलेज नभएको तपाईँ मान्छे अब अहिले बिस्तारै यहाँ चाहिँ अब तपाईँको अब इभन साथीहरू पनि राम्रै भेटाउनु भएछ होइन, जहाँ चाहिँ तपाईँको चाहिँ अब भनौँ न अब उहाँहरू अब सबै आफ्नो बिई होइन सकाइसकेको त्यहाँदेखिको अहिलेसम्म आउँदाखेरि अब तपाईँले के त भन्दाखेरि चाहिँ अब प्रोग्रामिङ नै गरेर पनि तपाईँले के त गर्नुभयो। अब अर्को चाहिँ के तपाईँले अब रेड टिम पढाइ जुन प्रोग्रामिङ गरिरहनु भएको छ नि, त्यो चाहिँ कस्तो छ, गाह्रो छ कि सजिलो?
सर अब गाह्रो भन्नु त गाह्रो होइन सर, अब गाह्रो मान्ने होइन सर, आफूले सर आफूले सर गाह्रो मान्नु भने गाह्रो जति मान्नु झन् त्यति झन् गाह्रो हुन्छ होइन।
हजुर हजुर
गाह्रो नै आफूले आफूले अब सजिलो गरेर मान्ने क्या कुरा, सजिलो गरेर गर्न सक्छु भन्ने क्या आफूले, गाह्रो मान्नु भएन, जहिले कहिले गाह्रो मान्नु न।
हजुर हजुर। अनि तपाईँले चाहिँ के टाइम म्यानेज गर्न सक्नु भएको छ त? यहाँ रेड टिम पनि पढिरहनु भएको छ, फेरि त्यहाँ जब पनि छ,
टाइम सर मैले सर म्यानेज गरेको छु
कसरी गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न। तपाईँको जबको टाइम कति कति बजे छ, अनि तपाईँ यहाँ क्लासमा कति बजे आउनुहुन्छ र तपाईँले कति घन्टा तपाईँले चाहिँ त्यो प्र्याक्टिस गर्नुहुन्छ घरमा चाहिँ?
सर। अब मैले चाहिँ तपाईँको मेरो जब चाहिँ अब 12:30देखि 8:30सम्म हुन्छ। म चाहिँ अब रुम पुग्दा मेरो चाहिँ 9 बज्छ। अब यो खाना बनाउँदा ओर्दा अब यो 10 बज्छ सर, 10 11 बज्छ, 10 10:30 हुन्छ। अनि त्यही अब 2-3 घन्टा सर जति पढ्छु सर बेलुका।
ए अनि तपाईँ बस्ने चाहिँ उता कता हो?
अनि
अहिले यहाँ काठमाडौँमा कपनमा त्यहाँ बस्नुहुन्छ, अनि त्यही भाटाभुनी पनि त्यहीँ छ, त्यो अफिस पनि त्यही वरिपरि बस्नु भएको छ।
काठमाडौँ कपन त्यही छ, त्यही चुपचाप।
अनि 10 बजेको खानासाना सबै आफूले भनेपछि तपाईँ अहिले एक्लै बस्नुहुन्छ भनेपछि आफैले गएर खानासाना पकाएर खाएर अनि त्यसपछि अनि प्र्याक्टिस चाहिँ कुन बेला गर्नुहुन्छ अब?
म एक्लै बस्छु। त्यहाँदेखि चाहिँ अब बिहान त्यही 6 बजी उठ्छु होइन, अनि बेलुका त्यही अब 10:30देखि त्यही 12-1 बज्छ।
ए भनेपछि 10:30 बजेदेखिको अब प्र्याक्टिस गर्दाखेरि 12-1 बजे राति त्यहाँ फेरि गर्नुहुन्छ, फेरि बिहान 6 बजेपछि फेरि अनि अब ट्रेनिङमा चाहिँ पनि जानु पऱ्यो, पढ्नु पनि पऱ्यो, त्यसपछि फेरि अनि जब सब गरेर त्यसरी जे जसरी गरे पनि तपाईँले म्यानेज गर्नु चाहिँ भइरहेको छ। अब यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ इन्ट्रेस्ट मात्रै भएर पनि काम लाग्दो रहेछ त?
लाग्दैन लाग्दैन लाग्दैन।
मतलब सबैलाई केही न केही कुरामा इन्ट्रेस्ट त हुन्छ होइन, तर मलाई त इन्ट्रेस्ट छ भन्दैमा चाहिँ पुग्दो रहेछ त?
हुन्छ।
पुग्दो रहेछ। भनेपछि इन्ट्रेस्ट सँगसँगै तपाईँले वर्कआउट पनि गर्नुभयो, यसमा काम गर्नुभयो होइन, त्यही भएर कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो एउटा सिक्रेट रहेछ होइन, एउटा तपाईँको सिक्रेट भनौँ न, खालि इन्ट्रेस्ट मात्रै होइन कि इन्ट्रेस्ट प्लस तपाईँको त्यसमा चाहिँ अब मेहनत गर्नुभयो, अब सिक्न पनि तपाईँले चाहिँ अब खोज्नुहुन्छ होइन, अनि आफूलाई चाहिँ कहिले पनि अरूभन्दा कम ठान्नु भएन होइन, त्यो हिसाबले अब तपाईँले अगाडि चाहिँ बढ्नुभयो।
खानु भएन सर।
नत्र भने त अब कहाँ हुन्छ, अब साथीहरू नै त्यस्तो त्यस्तो लेभलको हुनुहुन्थ्यो, अब त्यसमा अब तपाईँ एकजना त्यो अड तपाईँले मानिदिनु भएको भए त तपाईँले सायद यहाँसम्म आउन सक्नु हुनुहुन्थ्यो होला, तर तपाईँले के गर्नुभयो भने तपाईँले चाहिँ के गर्नुभयो, उहाँहरूसँग मिल्नुभयो, अनि तपाईँलाई उल्टो फाइदा भयो, अनि उहाँलाई पनि उल्टो फाइदा छ, किन के नआएको फेरि तपाईँसँग पनि उहाँले चाहिँ फेरि के गर्नुहुन्छ त चाहिँ सोध्नुहुन्छ होइन।
अब मिल्छ। फाइदा भयो। लिनुभयो।
भनेपछि अनि तपाईँलाई चाहिँ अब मोटामोटी रूपमा चाहिँ यो यहाँ चाहिँ जुन पढाउने शैली जुन तपाईँले देख्नुभयो होइन, जुन तपाईँले अनुभव पनि गर्नुभएको छ, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ पढाउने तरिका?
मलाई सर अब मलाई सर यस्तो अब अरू ठाउँभन्दा यहाँ चाहिँ अब धेरै बेटर लाग्यो सर।
हजुर
अरू ठाउँको म चाहिँ अब धेरै सर अब ठगिन्थ्यो होला सर।
हजुर
तर यहाँ चाहिँ अब यहाँ चाहिँ सर अब आफ्नै फ्यामिली, यहाँ चाहिँ आफ्नै फ्यामिली जस्तै गरेको सर क्या।
हजुर
तपाईँले मेरो आफ्नै छोरा, मेरो आफ्नै आफ्नै भाइ साथी जस्तै गरेर मलाई पढाउनु सर।
हजुर, छोरा भाइ अनि त्यसपछि साथी जस्तै गरेर चाहिँ सरले चाहिँ पढाउनुहुन्छ यहाँ चाहिँ त्यो हिसाबको चाहिँ भयो।
पढाउँछ। आफ्नै अब फ्यामिली फ्यामिली फ्यामिली
जस कारणले गर्दाखेरि आफ्नो मनमा केही क्वेसन छ भने सोध्न पाइयो, सिक्न पाइयो, अनि त्यसपछि जति घन्टा पनि बस्न पाइयो, अनि त्यसपछि साथीहरू ले पनि त्यस्तै गरेर तपाईँलाई चाहिँ अब हेल्प गर्ने भए होइन, त्यो हिसाबले तपाईँको चाहिँ बिस्तारै प्रोग्रेस गर्नुभयो होइन।
फ्यामिली भन्ने छ। पाइयो पाइयो।
भनेपछि अब तपाईँलाई चाहिँ आफूभित्र यतिसम्म प्रोग्रेस गर्नुको लागि चाहिँ अब कोर्स त 5.5 महिनाको भयो होइन, 5.5 महिनापछि सकिने भयो, तर तपाईँलाई चाहिँ यो कति टाइम लाग्यो कि आफूमा चाहिँ कि यो प्र्याक्टिसहरू गर्दाखेरि चाहिँ तपाईँमा चाहिँ जुन कन्फिडेन्ट लेभल आयो नि, कति समय लाग्यो त?
कति समय भन्दा त्यही अब 6-7 महिना 8 महिना जस्तो लाग्छ।
6-7 महिना 8 महिना जस्तो लाग्यो। अहिले अर्को कोर्स पनि थप्नु भयो होइन, यो कोर्स भ्याउनु भयो, कोर्स भ्याएपछि अर्को कोर्स पनि यसमा यहाँ अब रेड टिम पनि अब पढ्छु म, किन तपाईँको अब योजना चाहिँ विदेश जाने रहेछ, विदेशमा जाँदाखेरि त दुइटै पढ्न पाएँ भने त तपाईँलाई सजिलो, भोलि प्रोग्रामिङकै काम आयो भने पनि तपाईँलाई सजिलो हुन्छ भने तपाईँले चाहिँ यो कोर्स चाहिँ लिनुभयो होइन। अनि अब त्यो हिसाबमा चाहिँ तपाईँले अब चाहिँ तपाईँको आफ्नो जुन छ होइन, अब समस्या भए पनि अब सबै कुरा भएर पनि तपाईँले अब लडी भनौँ न लडेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो जुन इन्ट्रेस्ट तपाईँले यहाँ चाहिँ आएर चाहिँ पढ्नुभयो होइन, अनि त्यसमा चाहिँ तपाईँ चाहिँ अब कस्तो खुसी मतलब सेटिस्फाई तपाईँ सेटिस्फ्याक्सन पनि हुन्छ होइन, त्यो सेटिस्फ्याक्सन तपाईँमा भयो कि भएन, क्लासहरू रेगुलरहरू गयो कि गएन, अब कहिले चाहिँ हुने कहिले नहुने त्यस्तो के छ, अनि तपाईँको एटेन्डेन्स चाहिँ यहाँ कस्तो छ?
हजुर। एटेन्डेन्स सर, मेरो सर कन्टिन्यू छ।
हजुर
अब त्यही अब कन्टिन्यू आएर त म यत्रो छ यहाँ पुगेँ। न कन्टिन्यू म कहाँ छु यहाँ म पुगेँ रेगुलर कन्टिन्यू रेगुलर।
हजुर, हो भनेपछि एकदम रेगुलर होइन। अब कहिलेकाहीँ अब मान्छे हो, तपाईँको काम पर्दाखेरि कहिलेकाहीँ ग्याप हुनु, अब यहाँको टिचरहरू पनि कहिलेकाहीँ के त ग्याप हुनु भन्ने कुराहरू त आफ्नो ठाउँमा छ, तर तपाईँ कन्टिन्यू आउनुभयो अनि क्लास पनि रेगुलर छ होइन।
कन्टिन्यू छ, रेगुलर छ।
त्यसपछि यदि अब तपाईँको यो जुन पछि अब भनौँ न अब यो सबैलाई महामारी लाग्यो होइन, तपाईँको यो अब कोभिडकै कुरा गरौँ,
त्यो सर हाम्रो चाहिँ अब त्यो क्लास हाम्रो सर अब त्यो अनलाइनबाट भएको थियो।
त्यसमा क्लास के भयो? अनलाइनबाट त जस जारी नै छ होइन, जे भए पनि जसो भए पनि तपाईँको क्लास छ।
जारी छ, जारी छ, जारी छ, जारी छ।
अनि शनिबार नि,
सर तपाईँको अब एक दिन तपाईँको छुट्टी थियो,
ए शनिबार चाहिँ बिदा भयो नि त, भनेपछि अरू बेला तपाईँको क्लास चाहिँ नर्मल हिसाबमा कन्टिन्यू भएर अनि तपाईँको कोर्स पनि तपाईँको के त भन्दाखेरि चाहिँ ऊ भयो होइन, के अरे बेलामै सकियो।
कन्टिन्यू भयो सर। बेला
अनि तपाईँको यहाँ युट्युब च्यानलहरू पनि तपाईँले चाहिँ खोल्नु भएको छ, अनि तपाईँको युट्युब च्यानलको नाम चाहिँ के हो?
मेरो चाहिँ युट्युब च्यानल नाम चाहिँ महेश ह्याकर हो।
ए महेश ह्याकर भनेर चाहिँ तपाईँले चाहिँ युट्युब च्यानल पनि तपाईँले चाहिँ खोल्नु भएको छ। अनि अर्को तपाईँको चाहिँ यहाँ वेबसाइट पनि छ होइन, भनेपछि अब वेबसाइटको नाम चाहिँ
छ maheshtamang.com।
.com। त्यस्तै गरेर तपाईँले अब अरू अरू सोसियल मिडियामा जस्तो अब लिङ्कडिनमा अनि त्यसपछि टिकटकमा पनि महेश तामाङ गरेर चाहिँ एउटा प्रोफाइल चाहिँ बनाउनु भएको छ होइन। भनेपछि अब हामीलाई चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामीले अब काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ के हुनुपर्छ, प्रोफाइल चाहिँ हुनुपर्छ। त्यही भएर अब तपाईँले पनि अब वेबसाइट युट्युब च्यानलहरू चाहिँ एउटा खोलेर चाहिँ प्रोफाइल चाहिँ एउटा तपाईँले चाहिँ बनाउनु भएको छ होइन। अब त्यो पनि अब तपाईँको यो चाहिँ एकदम धेरै राम्रो चाहिँ प्लस पोइन्ट हुन्छ तपाईँले आफ्नो सिभीमा तपाईँको यो प्लस पोइन्ट गर्छ, तपाईँको एउटा प्रोफाइल एउटा यसले के गराउनु भयो त अझै तपाईँले चाहिँ राम्रो एउटा चाहिँ यसले चाहिँ अलिकति प्लस पोइन्ट तपाईँलाई चाहिँ दिने भयो होइन। अब तपाईँले चाहिँ अब अन्त्यमा होइन, अब हाम्रो अब यो समय पनि भयो होइन, अब अन्त्यमा चाहिँ तपाईँले चाहिँ अब के भन्न चाहनुहुन्छ?
म चाहिँ अन्तमा के भन्न चाहन्छु भने मेरो चाहिँ एजुकेसन लेभल पनि कमजोर थियो, मेरो चाहिँ कम्प्युटर पनि कमजोर थियो। त्यसरी म चाहिँ एससी कम्प्युटरमा आएर धेरै कुरा सिक्न पाएँ। यदि तपाईँहरू पनि कम्प्युटर एथिकल ह्याकिङ कोर्स सम्बन्धीमा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँहरू पनि सिक्न सक्नुहुनेछ।
अब यहाँ धेरैजनालाई चाहिँ के चाहिँ हुन्छ भने अब यहाँ यसमा अब IT अब नन IT होइन, किनभने अब हरेक मान्छेहरूको चाहिँ धेरै ब्याकग्राउन्ड हुन्छ। अनि त्यसपछि अब सबैजनाले त्यो एउटा चाहिँ के प्रश्न हुन्छ भन्दाखेरि चाहिँ अब यो आइटीकोले गर्ने कि नन आइटीले गर्ने कि भन्ने कुराहरू पनि भइरहेको हुन्छ, अरू पनि फिल्डहरू हुन्छ होइन। तर आफूलाई चाहिँ यहाँ एकदम इन्ट्रेस्ट लागिरहेको हुन्छ, तर मेरो त यो ब्याकग्राउन्ड हो, अब मिला नमिला के होला कसो होला, मेरो पढाइ यति छ उति छ भनेर पनि कतिजनालाई चाहिँ त्यो किसिमको चाहिँ जिज्ञासा लाग्न सक्छ। अब तपाईँहरूले पनि देख्नु भइहाल्यो होइन, अब महेशको अब आफ्नो के अरे फ्यामिली ब्याकग्राउन्डकोदेखि लिएर उहाँको समस्याहरूदेखि लिएर सबै गरेर पनि उहाँको एजुकेसनदेखि लिएर सबै कुराहरू, इभन यो चाहिँ हाम्रो चाहिँ कम्प्युटरको बारेमा पनि उहाँलाई चाहिँ अब अलिकति आउने नआउने होइन, यी सबै कुराहरू चाहिँ बावजुद पनि उहाँले चाहिँ अब यहाँ आएर चाहिँ एफसी कम्प्युटरमा चाहिँ एक किसिमले उहाँले मेहनत गरेर, अब उहाँसँग इन्ट्रेस्ट त थियो, तर इन्ट्रेस्टको साथसाथमा पनि उहाँले यहाँ आएर चाहिँ एकदम राम्रो वर्कआउट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आज चाहिँ अलिकति सक्सेसफुल हुनुभएको छ। अनि अब त्यस्तै गरेर अब तपाईँलाई पनि अब यो फिल्डमा चाहिँ अलि अब करियर नै बनाउनु छ, अलि इन्ट्रेस्ट छ भने तपाईँले चाहिँ अब यहाँ हाम्रो एफसी कम्प्युटरमा आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ 9851226464 हो र हाम्रो यो लोकेसन चाहिँ हाम्रो यहाँ न्यू बानेश्वरमा चाहिँ रहेको छ। तपाईँले हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ यसको बारेमा डिटेल्सहरू पनि लिन सक्नुहुन्छ। र म चाहिँ यो यस्तै यस्तै खालको चाहिँ टक सोहरू अब लिएर पनि म चाहिँ अब एफसी कम्प्युटरको यो युट्युब च्यानलमा चाहिँ म अब तपाईँहरू सामु म हाजिर हुने नै छु, होइन। अब अर्कोचोटि म अरू विषयवस्तुमा पनि लिएर आउँला, अनि जसमा चाहिँ मोटामोटी रूपमा चाहिँ तपाईँहरूले को मनमा आएको क्वेसनहरूको चाहिँ उत्तर चाहिँ यो भिडियो मार्फत चाहिँ दिने म कोसिस पनि गर्छु। र यस्तै यस्तै भिडियोका साथ अब हामी तपाईँहरू सामु हामी प्रस्तुत हुने नै छौँ। र आजको लागि चाहिँ हामी सबै एफसी कम्प्युटर टिम र हाम्रो क्यामेरा जुन म्यान प्रभात ढुङ्गानालाई चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते।